कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका सन्दर्भहरूतर्फ। अमेरिकाले युद्धविरामबीच आक्रमण गरेपछि इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले राष्ट्रका नाममा सम्बोधन गर्दै अमेरिकाको दिन सकिँदै गएको बताएका छन्। इरानको सरकारी टेलिभिजनबाट पनि प्रसारित खामेनीको लिखित सन्देशमा अमेरिका ओह्रालो लागिसकेकाले खाडी क्षेत्रका देशहरूले अब अमेरिकीहरूका लागि ढालका रूपमा काम नगर्ने दावी गरिएको छ। उनले अमेरिका आफ्नो पहिलेको स्थितिबाट झन्झन टाढा पुग्दै गएकाले विगतमा बाध्यताले अमेरिकालाई सहयोग गरेकाहरूको बाध्यता क्रमशः हट्दै जाने पनि दावी गरेका छन्। आफ्नो सन्देशमा खामेनीले इजरायल पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, अस्थिर यहुदी शासन र इजरायल आफ्नो दुर्भाग्यपूर्ण जीवनको अन्तिम चरणमा पुगिरहेका छन्। इजरायल र अमेरिकाको संयुक्त हमलामा गत फेब्रुअरीमा पिता मारिएपछि मार्चमा सर्वोच्च नेता बनेका मोज्तबा खामेनी सार्वजनिक रूपमा देखिएका छैनन्। उनले अहिलेसम्म लिखित वक्तव्य मात्र सञ्चार माध्यम मार्फत जारी गरिरहेका छन्। यसैबीच इरानले आफ्नो दक्षिणी क्षेत्रमा अमेरिकाले गरेको पछिल्लो आक्रमणलाई युद्धविरामको घोर उल्लङ्घन भनेको छ। इरानले अमेरिकी सेनाले यसपटक मात्र नभई धेरै पटक युद्धविराम उल्लङ्घन गरेको आरोप पनि लगाएको छ। इरानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, अप्रिल 9 मा युद्धविराम घोषणा भएदेखि अमेरिकी सेनाले होर्मुज जलडमरू क्षेत्रमा धेरै पटक युद्धविराम उल्लङ्घन गरेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, इरानले कुनै पनि दुष्टतालाई त्यसै छाड्ने छैन, अमेरिकाले यसलाई राम्रोसँग बुझोस्। यसअघि इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्प्स आइआरजीसीले पनि अमेरिकी सेनाले गरेका कुनै पनि युद्धविराम उल्लङ्घनको बदला लिने अधिकारलाई वैधानिकता र निर्णायक मानिने बताएको थियो। अमेरिकाले दक्षिणी इरानमा नयाँ आक्रमण गरेको थियो, जसबाट बन्दर अब्बास र सहरको विमानस्थल वरपर क्षति पुगेको थियो। अब आजको दोस्रो प्रसङ्ग। भारतले चीन र पाकिस्तानको संयुक्त वक्तव्यमा जम्मू कश्मीरलाई विवादित भूमि भनी उल्लेख गरेको विषयलाई स्पष्ट रूपमा अस्वीकार गरेको छ। विदेश मन्त्रालयले जम्मू कश्मीर र लद्दाख भारतको अभिन्न र अविभाज्य अङ्ग भएको जनाएको छ। चीन र पाकिस्तानले जम्मू कश्मीर विवाद पुरानो भएको र संयुक्त राष्ट्रसङ्घको बडापत्र, सुरक्षा परिषदको प्रस्ताव र द्विपक्षीय सम्झौता अनुसार शान्तिपूर्ण रूपमा समाधान गरिनुपर्ने बताएको थियो। दुवै देशले जारी गरेको विज्ञप्तिमा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय कानुनमा आधारित प्रणालीको रक्षा गर्ने प्रतिबद्धता जनाएको विषय समावेश भएपछि भारत भड्किएको हो। भारतले चीन पाकिस्तान आर्थिक करिडोर सीपीईसी परियोजनाको पनि कडा विरोध गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफको चीन भ्रमणपछि जारी संयुक्त वक्तव्यमा पाकिस्तानले जम्मू कश्मीरको पछिल्लो अवस्थाबारे चीनलाई जानकारी गराएको उल्लेख छ। साथै चीन र पाकिस्तानले सीमापार जलस्रोतमा सहकार्य गर्ने पनि जनाएका छन्। चीनले साङ्घाई सहयोग सङ्गठनको अर्को अध्यक्ष बन्ने पाकिस्तानको प्रयासलाई समर्थन गर्ने पनि जनाएको छ। यस्तै मध्यपूर्वमा शान्ति स्थापनाका लागि जारी प्रयासमा पनि दुवै देशले समर्थन गरेका छन्। अब आजको अन्तिम प्रसङ्ग। इजरायलले हवाई आक्रमणमा गाजामा हमासको सैन्य शाखाका कमान्डर मोहम्मद ओदेह मारिएको जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार विभिन्न दिशाबाट एकैसाथ कम्तीमा 5 पटक क्षेप्यास्त्र प्रहार गरिएको थियो। ओदेहलाई 11 दिन अघि मात्र हमासले सैन्य कमान्डरको जिम्मेवारी दिएको थियो। हमासका पूर्व सैन्य कमान्डर is अद्दिन अल हदद मे 15मा यस्तै आक्रमणमा मारिएका थिए। टाइम्स अफ इजरायलका अनुसार इजरायली सेनाले गाजा सहरको आवासीय भवनलाई निशाना बनाएको थियो। त्यस क्रममा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले ओदेह अक्टोबर 7 को नरसंहारको योजनाकारमध्ये एक भएकाले उनीमाथि कारबाही गरिएको जनाएको छ। उनी धेरै इजरायली नागरिक र सैनिकहरूको हत्या, अपहरण र आक्रमणका लागि जिम्मेवार थिए, विज्ञप्तिमा भनिएको छ। इजरायली सेना र सिनबेट सुरक्षा एजेन्सीले मोहम्मद ओदेह लुकेको भवनलाई महिनौको निगरानीपछि लक्षित गरिएको बताएको छ। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।